दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 12 गते सोमबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यले ल्याएको राजनीतिमा उथल पुथल, सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। ठमेलमा प्रहरी कुट्ने अखिल नेता विरुद्ध 14 दिनमै मुद्दा दर्ता गरिएको प्रसङ्गबाट। ठमेलमा प्रहरी कुट्ने विद्यार्थी नेता विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रहरीले अनुसन्धान सकेर बुझाएको राय सहितको प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले मुद्दा दर्ता गरेको हो। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासोब्यु स्थायी कमिटी सदस्य कमलराज जोशी सहित 6 जनालाई प्रतिवादी बनाइएको थियो। सामान्यतया प्रहरीले यस्तो कसुरमा 24 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने भए पनि सत्तारूढ दल निकट विद्यार्थी संगठनका नेता जोशीको फाइल भने प्रहरीले 2 साता नपुग्दै अगाडि बढाएको छ। अखिल नेता जोशी, दिनेश सिगदेल, गोपाल बहादुर साई भने पटके कसुरदार हुन्। उनीहरू विरुद्ध यसअघि पनि ज्यान मार्ने उद्योगको कसुरदेखि अभद्र व्यवहारको कसुरमा समेत मुद्दा चलेको थियो। यो समूहले 24 माघको राति ड्युटीमा खटिएका प्रहरीलाई कुटपिट गरेका थिए। जोशीको समूहबाट प्रहरी हवलदार जगुलाल चौधरी र जवान नगेन्द्र राज विष्ट कुटिएका थिए। दरबार मार्ग स्थित केशर महल बीटबाट ड्युटीमा खटिएका प्रहरी टोलीमाथि यो समूहले आक्रमण गरेको थियो। मध्यराती होहल्ला गर्दै हिँडेका उनीहरूलाई प्रहरीले सम्झाउन खोजेको थियो, तर मोटरसाइकलमा सवार दुई प्रहरीको मोटरसाइकल लडाउँदै लौरो समेत फालिदिएका थिए। आक्रमणबाट प्रहरीको वर्दी च्यातिनुको साथै हेलमेट समेत फुकालेर प्रहरीलाई उनीहरूले हिर्काएका थिए। जोशीले समेत प्रहरीलाई औँलो ठडाउँदै चेतावनी दिएको भिडियोमा प्रष्ट देखिएको थियो। अहिले 5 बजे मन्त्री परिषदको बैठक बस्ने भएको छ। आजको बैठकले नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङलाई हटाउने सम्भावना रहेको स्रोतको दाबी रहेको छ। कुलमानलाई हटाउनको लागि यसअघि नै ऊर्जा मन्त्री दीपक खड्काले मन्त्री परिषद बैठकमा प्रस्ताव लगिसकेको पनि चर्चा चलेको छ। देशको नेतृत्वमा रहेका केपी शर्मा ओलीले पनि घिसिङलाई रुचाएका छैनन्। घिसिङलाई हटाउनको लागि ओली सत्ता साझेदार दल नेपाली काङ्ग्रेसको नेतृत्वसँग सहमति लिइसकेको बुझिएको छ। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले ऊर्जा मन्त्रालयका पछिल्ला गतिविधिमा प्रश्न उठाएका छन्। आज प्रतिनिधि सभाको बैठकमा उनले मन्त्रीको आलोचना गर्दा दुधकोशी जलविद्युतका सीईओ विमल गुरुङलाई कारबाही गरिएको विषयमा प्रश्न उठाएका छन्। त्यस्तै पौडेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि सरकारले अघि बढाएको प्रक्रियालाई लिएर प्रश्न गरेका छन्। कुलमान घिसिङलाई बिहान हटाइन्छ, बेलुका भोलि पर्सि हटाइन्छ भन्ने हल्ला सुनिन्छ। उज्यालो नेपाल बनाएर उनले के गल्ती गरे? घाटामा गएको विद्युत प्राधिकरणलाई नाफा गराएर के गल्ती गरे कुलमानले? मुलुकलाई लोडसेडिङ मुक्त गराएर के गरे कुलमानले? उनले दर्जनौ प्रश्न गरेका छन्। भारत र बङ्गलादेशमा बिजुली बेच्ने निर्णय गरेर के गल्ती गरे कुलमानले? पौडेलले विद्युत नियमन आयोगले विद्युत महसुल तिर्नेहरूको लाइन काट्ने कि नतिर्नेहरूको काट्ने भन्दै प्रश्न गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामा मागेकी छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै मन्त्री पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई अल्पत्र पारेको भन्दै मार्ग प्रशस्त गर्दा उपयुक्त हुने बताएकी हुन्। उनले भनिन्, स्वास्थ्य बीमाको सीमालाई 5 लाखको पुर्याउँछु भन्ने महत्वाकांक्षी सपना बाँड्नु हुने मन्त्रीबाट नै अब भुक्तानी गर्न सकिएन, बजेट पुगेन, स्वास्थ्य बीमा बन्द हुन लाग्यो भन्ने लाचार अभिव्यक्ति आएकोमा दुःख लागेको छ। बीमा ल्यायौं भनेर जस लिन खोज्ने अल्पत्र पारेर वर्षौंसम्म जम्मा 26 देखि 28% सम्म पहुँच राखेर धरायासी बनाएको आरोप रहेको छ। राष्ट्रिय सभाको बैठक एक साताको लागि स्थगित भएको छ। राष्ट्रिय सभाको बैठक आइतबार बसेको थियो। त्यसपछि अर्को बैठक फागुन 18 गतेको लागि राखिएको छ। राष्ट्रिय सभाको संसदीय क्यालेन्डरमा सोमबार, मंगलबार र बुधबार बैठक बस्ने उल्लेख रहेको छ। यी बैठकको लागि सम्भावित कार्यसूची समेत राखिएको छ। तर यसबीचमा बैठक नराखेर राष्ट्रिय सभाको बैठक एक सातापछि बस्ने गरी स्थगित गरिएको छ।
नेकपा एमालेका प्रभावशाली नेता विष्णु रिजालले राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा हुनुपर्छ भन्दै उचालेर हैरान पारिरहेको टिप्पणी गरेका छन्। पूर्व राजा ज्ञानेन्द्रले राजतन्त्र आफ्नै हातबाट समाप्त पारेको र उनलाई नबोलिकन परिवारकै साथ दिएर बस्नुपर्ने मत राखेका छन्। उनले लेखेका छन्, ज्ञानेन्द्र शाहलाई राजावादीहरूले राजा हुँदा पनि सुखले बस्न दिएनन्। मौसुफ र चक्रवर्ती सम्राट हो भन्दै उचालेर राजतन्त्र समाप्त पार्ने ठाउँमा पुर्याए भने अहिले सामान्य नागरिक भएको बेला पनि आनन्दले आफ्नो व्यापार व्यवसाय गर्न दिइरहेका छैनन् र फेरि राजा हुनुपर्छ भन्दै उचालेर हैरान पारेका छन्। 78 वर्षको उमेर, छोरा पारसको अनियन्त्रित हालत, दाजुको वंश विनाशको पृष्ठभूमि र 240 वर्ष पुरानो राजतन्त्र आफ्नै हातबाट समाप्ति जस्ता घटनाले पृष्ठभूमिमा उनलाई नबिथोलेर परिवारको साथ बस्न दिनु नै राजावादीहरूले उनलाई सहयोग गरेको ठहर हुने उनको जिकिर रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर जबराले गणतन्त्र र संघीयताबाट जनताले निकास खोजिरहेको टिप्पणी गरेका छन्। आज सोमबार पत्रकारसँग कुराकानी गरेका उनले अब जनता सडकमा आएर वर्तमान व्यवस्था परिवर्तन हुने बताएका छन्। उनले उक्त परिवर्तनको अगुवाई राप्रपाले गर्ने र सबै राजावादी, राष्ट्रवादी र हिन्दू राष्ट्र चाहने समूह र शक्तिहरू यस अभियानमा समाहित हुने बताएका छन्। अहिले देश कहाली लाग्दो अवस्थामा पुगिसकेको र अब सानोतिनो अपरेसनले देशको अवस्था सुध्रने अवस्था नरहेको उनको भनाइरहेको छ। ठूला ठूला भ्रष्टाचारीहरूले देश नै कब्जा गरिसकेको दावी गर्दै जुन परिस्थितिमा देश गुज्रिरहेको छ, सानोतिनो अपरेसन गरेर यो देश सुध्रिने स्थिति रहेको छैन। ठूला ठूला भ्रष्टाचारीहरूले देशलाई कब्जा गरेका छन्। अब हामीले अमूल परिवर्तनको लागि यो व्यवस्था नै परिवर्तन नगरी हुँदैन। नेता जबराले देशलाई निकास दिनको लागि राज संस्था जस्तो निर्विकल्प व्यवस्था अर्को हुनै नसक्ने ठोकुवा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेता सहभागी हुने कार्यक्रम गर्नको लागि मोरङको कानेपोखरी स्थित एक विद्यालयलाई बन्द गराउन संगठनले अनुरोध सहितको उर्दी जारी गरेको छ। कार्यक्रम परिवर्तन गर्नुको साटो विद्यालयलाई एक दिन बिदा गर्नको लागि माओवादीको मोरङ कानेपोखरी कमिटीले पत्र लेखेको सार्वजनिक भएको छ। संगठनका कानेपोखरी कमिटी अध्यक्ष दुर्गाबहादुर कार्कीले पठाएको पत्रमा भनिएको छ, फागुन 13 गते गणतन्त्र नेपालका प्रथम नेतृत्वकर्ता प्रचण्ड, नारायण काजी श्रेष्ठ लगायतका नेताको कार्यक्रम 9 बजेदेखि 1 बजेसम्म हुने र सो क्रममा सवारी आवागमनका कारणले ध्वनि प्रदूषण हुने भएकाले विद्यालय बिदा गर्नको लागि अनुरोध गर्दछौँ, पत्रमा भनिएको छ। शिक्षा सुधारको अभियानमा सक्रिय रहेका अभिषेक घिमिरेले यस्तो सूचनामा आपत्ति जनाएका छन्। यसअघि युद्धकालमा पनि विभिन्न बहानामा माओवादीले विद्यालयमा हस्तक्षेप गर्दै आएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा क्रान्तिको केन्द्र बनेको झापा अहिले प्रतिक्रान्तिको केन्द्र हुने खतरामा रहेको टिप्पणी गरेका छन्। आज सोमबार जनतासँग माओवादी तराई मधेस जागरण अभियानको शुभारम्भ गर्नको लागि झापा पुगेका प्रचण्डले चितवनबाट त्यहाँ आएर बसोबास गरिरहेका समुदायसँगको भेटको क्रममा आफूहरू प्रतिक्रान्तिको खतरालाई निस्तेज पार्न अभियानमा जोडिएको र झापाबाटै अभियान सुरु गरेको बताएका छन्। कम्युनिस्ट आन्दोलनका अग्रज व्यक्तित्व वेद निधि निरौलाले झापा विद्रोहको बारेमा राखेको मतको समर्थन गर्दै प्रचण्डले त्यसबेला क्रान्तिकारी धार रोजेको भन्दै धन्यवाद ज्ञापन गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीतर्फ लक्षित गर्दै अध्यक्ष प्रचण्डले झापा विद्रोहको नेतृत्व गरेको दल र यसका नेताहरूले अहिले क्रान्तिकारी धार छोडेर पुँजीवादी धारतर्फ अगाडि बढिरहेको टिप्पणी गरेका छन्। हिजो क्रान्तिको केन्द्र भएको र अहिले प्रतिक्रान्तिको केन्द्र हुने खतरा भएको झापालाई फेरि क्रान्तिकै केन्द्र बनाउनको लागि हामी तपाईहरूसँग अपिल गर्नको लागि यहाँका जनतासँग अपिल गर्न आएका छौँ, प्रचण्डको भनाइ रहेको छ।
नेकपा एमालेका सांसद गोकुल बास्कोटाले मिडियाहरूले जहिले पनि उल्टा पुल्टा समाचार प्रकाशित गरेको टिप्पणी गरेका छन्। बास्कोटाले सामाजिक सञ्जालमा लेख्दै आकाशबाट हिउँ झर्न नपाउँदै मिडियाले जनजीवन कष्टकर भन्दै हावा पिटाउन थालेको टिप्पणी गरे। उनले भनेका छन्, आकाशबाट हिउँ झरेको के खबर पाएका थिए? मिडियाले जनजीवन कष्टकर भनेर हावा पिटाउन भ्याइसकेका छन्। किसान कति खुसी भए, ढोरपाटनतिरको त्यो हाइलाइट नगर्ने, जहिले उल्टा पुल्टा उचाल्ने, जर्ज सोरसको तालिम पाएकाले जस्तो त नगरेर हुँदैन भने झोकै चल्ने गरी बिहानै पस्कने बास्कोटाको टिप्पणी रहेको छ। ब्यारेकमै झुन्डिएको अवस्थामा मृत भेटिएकी सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको परिवारले आत्महत्या दुरोत्साहनमा जाहेरी दिएका छन्। महतको परिवारले कास्की प्रहरीमा दुरोत्साहनको जाहेरी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख तथा एसपी श्यामबाबु ओलियाले जाहेरी आएको पुष्टि गरेका छन्। अब दर्ता गरेर पक्राउ पुर्जी लिएर अनुसन्धान गर्ने तयारी प्रहरीको रहेको छ। महतको परिवारले 16 बेसिकका एक इन्सपेक्टर विरुद्ध किटानी जाहेरी दिएका छन्। ती इन्सपेक्टर र महत प्रेमी प्रेमिका रहेको परिवारको दाबी रहेको छ। उनकै कारण महतले आत्महत्या गर्नु परेको जाहेरीमा दाबी गरिएको छ। यसैगरी यता घटनाको छानबिन गर्न प्रहरी हेडक्वार्टरले छानबिन समिति बनाएको छ। इन्सपेक्टर बेसिकको तालिम गर्दै आएकी महत पोखरा स्थित हुल तथा दङ्गा व्यवस्थापन तालिम शिक्षालय लामापाटन ब्यारेकमा मृत भेटिएकी थिइन्। सिन्धुपाल्चोक घर भएकी महत 17 बेसिक 2081 की इन्सपेक्टर हुन्। इन्सपेक्टरको बेसिक तालिम गरिरहेकी उनी ब्यारेकको महिला शौचालयको नजिकको बिममा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। 2072 सालमा सशस्त्रकै सिपाहीमा भर्ना भएकी उनले 2078 सालमा असैमा नाम निकालेकी थिइन्। त्यसपछि अहिले 2081 सालमा इन्सपेक्टरमा नाम निकालेर तालिम सुरु गरेकी थिइन्। पारिवारिक स्रोतका अनुसार महतको त्यही स्थित 16 बेसिकका एक इन्सपेक्टरसँग प्रेम सम्बन्ध रहेको थियो, तर प्रेममा दरार आएपछि उनले आत्महत्या गरेको दाबी गरिएको छ। महेन्द्रनगर कञ्चनपुरमा यातायात व्यवस्था कार्यालय कञ्चनपुरले लिएको सवारी चालक अनुमति पत्रको परीक्षामा नक्कली परीक्षार्थी सहित परीक्षा दिन लगाउने पक्राउ परेका छन्। पक्राउ पर्नेमा बेदकोट नगरपालिका 6 का सुभाष डगौराको नाममा परीक्षा दिने बेदकोट 5 का अस्मित डगौरा रहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं प्रहरी निरीक्षक जमुना जोशीले जानकारी दिए। उनका अनुसार परीक्षा लिन लगाउने सुभाष डगौरा र प्रयोगात्मक परीक्षामा अरूको नाममा फर्जी हाजिर लगाई परीक्षा दिने भीमदत्त नगरपालिका 6 का अमरसिंह धामीलाई पक्राउ गरिएको निरीक्षक जोशीको भनाई रहेको छ। उनीहरूले अरू दुईजनाको हाजिर गरी परीक्षा दिएकाले प्रहरीको सहयोगमा पक्राउ गरी कञ्चनपुर प्रहरी कार्यालयको जिम्मा लगाइएको छ। पक्राउ परेका दुवैजनाले फर्जी हाजिरी गरी परीक्षामा सहभागी हुने गरेको बुझिएको छ। काठमाडौँको नागार्जुनमा घाइते कुकुरलाई तडपाएर मारेको आरोपमा दुईजना पक्राउ परेका छन्। प्रहरी वृत्त स्वयम्भूमा तीनजना विरुद्ध जाहेरी परेको छ। एकजनाको घटनास्थलमा उपस्थिति नदेखिएको भन्दै छोडिएको छ। दुईजनालाई हिरासतमा राखिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरी हिरासतमा रहनेमा सुरेन्द्र भुजेल र सरिना पौडेल रहेका छन्। शुक्रबार नागार्जुन नगरपालिका 6 मा घाइते कुकुरलाई लखेटी लखेटी जालीले छोपेर तडपाएर मारेको भिडियो यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। निर्ममतापूर्वक कुकुर मारेको भिडियो बनाएर सामाजिक सञ्जालमा हालेपछि यसको चौतर्फी आलोचना भएको थियो। प्रादेशिक अस्पताल गौरबाट निजी अस्पतालमा रिफर गरिएका एक बिरामीको मृत्यु भएको छ। गौर नगरपालिका 3 का 18 वर्षीय लालु अधिकारीको पेट दुखेर उनका आफन्तले गौर स्थित प्रादेशिक अस्पतालमा लगेका थिए। मृतकका काका देवेन्द्र अधिकारीका अनुसार लालुलाई पेट दुखेर उपचारको लागि प्रादेशिक अस्पताल गौरमा भर्ना गरिएको थियो। प्रारम्भिक परीक्षणपछि प्रादेशिक अस्पतालका मेडिकल अधिकृत डाक्टर घनश्याम ठाकुरले लालुको आन्द्रा फुटेको बताएका थिए। उपचारको लागि आवश्यक सुविधा नभएको भन्दै उनले अर्का डाक्टर पंकज शाहसँग सम्पर्क गर्न सुझाव दिएका थिए। त्यसपछि डाक्टर पंकजले आन्द्राको अपरेसनको लागि गौर सेन्टर हस्पिटलमा पुर्याएका थिए। अपरेसन गरेको केही बेरमै बिरामीको अवस्था गम्भीर रहेको भन्दै आफूहरूलाई फोन आएको उनले जानकारी दिएका छन्। आफूले प्रादेशिक अस्पतालका डाक्टर ठाकुरलाई बोलाएर देखाउँदा अक्सिजन सहित एम्बुलेन्समा राखेर नेसनल मेडिकल कलेज वीरगञ्ज लैजान सुझाव दिएका थिए। शनिबार राति करिब 11 बजे बिरामीलाई नेसनल मेडिकल कलेज पुर्याउँदा डाक्टरले बिरामीको मृत्यु भएको घोषणा गरेका थिए। उपचारमा संलग्न डाक्टर फिरोज अन्जुम, पंकज शाह सहितको टिम सम्पर्कविहीन रहेको बताउँदै मृतकका काका देवेन्द्रले घटना शंकास्पद रहेकाले छानबिन गर्न माग गर्दै दोषी चिकित्सक र अस्पताल प्रशासनमाथि कारबाही हुनुपर्ने माग राखेका छन्। प्युठानको माण्डवी गाउँपालिका 2 रातापानीमा 60 वर्षीय रामबहादुर परियार र उनकी पत्नी 56 वर्षीय हुकुमा परियारको हत्या प्रकरणमा 34 वर्षीय पंकज परियारलाई प्रहरीले पक्राउ गरेको छ। पंकजले आफ्नै काका र काकीको हत्या गरेको पुष्टि भएको छ। घटनाको जानकारीपछि जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक दिपेश बसियालको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुगेको थियो। डीएसपी बसियालका अनुसार रिसको झोकमा घन प्रहार गरी आफ्ना काका र काकीको हत्या गरेको पंकजले प्रहरीलाई बयान दिएका छन्। युवकले हत्या गरेको स्वीकारेको भन्दै डीएसपी बसियालले भने, प्रहरीसँग सोधपुछको क्रममा पंकजले सधैँ गाली गर्थे, हेप्थे, थारो भन्थे, सहन सकिन अनि मैले घनले हाने। उनले बयानमा भनेका छन्, एक हप्ता अघि रामबहादुरले पंकजलाई स्वास्नी पाउन नसकेको थारो भन्दै गाली गरेका थिए। यस घटनाले पंकजको मनमा घृणा र आक्रोश सिर्जना गरेको थियो। शनिबार राति रक्सी सेवन गरी पंकजले घरको दोस्रो तलाबाट प्रवेश गरेका थिए। सुतिरहेका दम्पतिलाई देखेपछि उनले घन उठाएर तीन तीन पटकसम्म टाउकोमा प्रहार गरेको स्वीकार गरेका छन्। प्रहरीले घटनास्थलबाट 50 मिटर परको बारीबाट रगतले लतपतिएको घन र मृतकहरूको रगत पुछेको ब्ल्याङ्केट बरामद गरिएको छ। डीएसपी बसियालले हत्याको सूचना दिने पहिलो व्यक्ति नै पंकज भएको बताए। जसले हामीलाई सबैभन्दा पहिला सूचना दियो त्यही व्यक्तिले हत्या गरेको खुलासा भएको बसियालको भनाई रहेको छ। ललितपुर महानगरपालिकाले आफ्नै वडा कार्यालय भवनमा डोजर चलाएको छ। नगर प्रहरीको टोलीले महानगरको लगनखेल स्थित वडा नम्बर 5 को वडा कार्यालय भवनमा डोजर चलाएको हो। साथै लगनखेल चोकसम्मको अनधिकृत अस्थायी भवनहरू भत्काएको महानगरले जानकारी गराएको छ। देशका विभिन्न स्थान तथा भारतबाट नाङ्गा बाबा काठमाडौँ आइपुगेका छन्। महाशिवरात्रि पर्वको निम्ति उनीहरू पशुपतिनाथ मन्दिरमा आइपुगेका छन्। आज सोमबार फागुन 12 गते बिहान पशुपतिनाथ परिसर स्थित अन्नपूर्ण आश्रममा धुनी जगाएर साधु सन्त मन्दिर प्रवेश गरेका हुन्। धेरै साधु सन्त भारतको प्रयागराज स्थित कुम्भ मेलामा स्नान गरी काठमाडौँ आउँदैछन्। यो वर्षको महाशिवरात्रि पर्व यही फागुन 14 गते परेको छ। लमजुङमा भूकम्पको धक्का महसुस गरिएको छ। आज सोमबार बिहान 9:11 3.1 म्याग्निच्युडको सानो धक्का मापन गरिएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। लमजुङको घनपोखरा स्थित खुदी खोला आसपास केन्द्रबिन्दु भएर भूकम्प गएको केन्द्रका भूकम्पविद भरत कोइरालाले जानकारी दिएका छन्। यो सानो धक्का हो, खासै मानिसलाई अनुभव हुँदैन। केन्द्रले विशेष गरी 4 म्याग्निच्युडदेखि माथिका भूकम्प प्रकम्पबारे भाइबर वेबसाइट मार्फत जानकारी गराउँदै आएको छ। कहिलेकाहीँ त्योभन्दा केही साना भूकम्प प्रकम्पबारे पनि जानकारी गराउने गरेको छ। सडक सुविधा पुगेसँगै भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने धौलागिरी गाउँपालिकाको बगर सिमकोसका साथै चेचुङ र खिवाङ गाउँका बासिन्दा लाभान्वित भएका छन्। धौलागिरी आधार शिविर जाने पदमार्गको अन्तिम मानव बस्ती बगरमा गत हप्ता सडक पुगेको छ। धौलागिरी गाउँपालिकाका अध्यक्ष प्रेम प्रसाद पुनले निर्माणाधीन जलविद्युत आयोजनाको पहुँच मार्ग र सामाजिक उत्तरदायित्व कार्यक्रम मार्फत निर्माण भएको सडकबाट स्थानीयवासीलाई सुविधा पुगेको बताएका छन्। अहिले सो क्षेत्रका सडकमा जीप, ट्र्याक्टर, मोटरसाइकल चल्न थालेका छन्। धौलागिरी गाउँपालिका भएर बग्ने म्याग्दी, गुर्जा, दरमखोला 3वटा जलविद्युत आयोजना निर्माण सुरु भएको र 5वटा निर्माणको तयारीमा रहेको मध्ये धेरैजसोको निर्माण स्थल वडा नम्बर 4 को भूगोलमा रहेको छ। आइतबार धौलागिरी गाउँपालिका 4 बगर पुगेका म्याग्दी 1 को 2बाट निर्वाचित गण्डकी प्रदेश सभा सदस्य रेशम बहादुर जुगजालीले निर्माण भएका सडकमा नियमित र सुरक्षित रूपमा यातायात सञ्चालनको व्यवस्था मिलाउन जलविद्युत आयोजनासँग समन्वय गरिने बताएका छन्।
कोशी राजमार्ग अन्तर्गत सङ्खुवासभाको खाँदबारी किमाथाङका सडक सुक्खा पहिरोको कारण अवरुद्ध भएको छ। आज सोमबार बिहान भोटखोलाको हटिया र हुङगुङ बीचको धिङ डाँडा खण्डमा पहिरो झरेको भोटखोला गाउँपालिकाका अध्यक्ष बाङ छेदर भोटेले जानकारी दिए। ढुङ्गा खसेपछि उक्त सडक अवरुद्ध भएको हो। सदरमुकाम खाँदबारीबाट 109 किलोमिटरको दूरीमा रहेको उक्त स्थानमा पहिरो खसेको छ। पहिरो खसेपछि भोटखोला खाँदबारी आउने तथा खाँदबारीबाट गएका सवारी साधन बाटोमै थन्किएका हुन्। पहिरोले करिब 30 मिटर सडक पुरिएको बुझिएको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासका नेताले इजरायलसँग थप वार्ता नगर्ने बताएका छन्। हमासका दुई वरिष्ठ नेताले सम्झौता अनुसार 620 जना प्यालेस्टाइनी कैदीको रिहाई नहुँदासम्म वार्तामा सहभागी नहुने बताएको समाचार संस्था एएफपीले जनाएको छ। अस्ति शनिबार हमासले 6 जना इजरायली कैदीलाई रिहा गरे पनि इजरायलले प्यालेस्टाइनी कैदीहरूको रिहाई स्थगित गरेपछि हमास नेताको यस्तो प्रतिक्रिया आएको हो। शनिबार नै इजरायलले 620 जना प्यालेस्टाइनी कैदी रिहा गर्नुपर्ने थियो। इजरायलले कुनै पनि समयमा फेरि गाजापट्टीमा आक्रमण गर्नुपर्ने अवस्था आउन सक्ने भन्दै कैदी रिहाईमा ढिलाइ गरिएको खबरमा उल्लेख रहेको छ। इजरायलको नेतृत्वमा रहेका बेन्जामिन नेतान्याहुको यस निर्णयलाई अमेरिकाले पनि समर्थन गरेको छ। इजिप्ट र कतारले भने पहिलेकै सम्झौता अनुसार इजरायललाई 620 जना प्यालेस्टाइनी कैदी तत्काल रिहा गर्न दबाब दिइरहेको बुझिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।